नमस्कार, म प्रज्वल छेत्री। अहिले म महत्त्वपूर्ण जानकारी लिएर तपाईहरु समक्ष उपस्थित छु। पश्चिम बङ्गाल राज्य चुनाव आयोगले पश्चिम बङ्गालको 108 वटा नगरपालिका चुनावको निम्ति मिति घोषणा गरेको छ। आगामी यो चुनाव आगामी 27 फरवरीका दिन सम्पन्न हुने भएको छ। महत्त्वपूर्ण कुरा के रहेको छ भने 108 वटा नगरपालिकाको चुनाव हुने जुन निश्चित भएको छ त्यसमा दार्जीलिङ नगरपालिका पनि सामेल छ। नगरपालिकाको चुनाव 27 फरवरीका दिन सम्पन्न हुनेछ भने 8 मार्चको दिन यसको मिति घोषणा हुने पश्चिम बङ्गाल राज्य चुनाव आयोगले घोषणा गरेको छ। चुनाव आयोगले यसको निम्ति विभिन्न राजनीतिक दलहरूसित बैठक गरेर सुझाव मागेको थियो। यो सुझावको आधारमा नै चुनाव आयोगले यो मिति घोषणा गरेको छ। जानकारी अनुसार यो चुनावको निम्ति मिति घोषणा गरिसकेको छ भने दार्जीलिङ पहाडमा पनि अघिबाट नै यो चुनावलाई लिएर विभिन्न राजनीतिक चहल पहलहरू भइरहेको थियो। खास गरी दार्जीलिङ नगरपालिकामा यो चुनाव सम्पन्न हुने निश्चित भएकोले गर्दा यहाँका राजनीतिक दलहरूले दार्जीलिङ नगरपालिकामा विशेष चहल पहल बढाइरहेको थियो। यो चाखलाग्दो कुरा के छ भनेदेखि अहिले सुरुमा सबभन्दा पहिला दार्जीलिङको चुनाव सम्पन्न हुने निश्चित भएको छ, किनभने मिरिक, खरसाङ अनि कालेबुङको यो मियाद अझ पनि बाँकी रहेको कारणले गर्दा सबैभन्दा पहिला यो दार्जीलिङको चुनाव सम्पन्न हुने भएको छ। पश्चिम बङ्गालको 108 वटा नगरपालिका मध्ये दार्जीलिङको चुनाव पनि आगामी 27 फरवरीका दिन सम्पन्न भइरहेको छ। जानकारी अनुसार यो विभिन्न राज्यहरूमा सम्पन्न हुँदैछ भनेदेखि यसको नामाङ्कन भर्ने अन्तिम तारिक 9 फरवरी रहेको छ। 10 फरवरीको दिन नामाङ्कन पत्रको जाँच गरिनेछ भने 12 फरवरीको दिन नामाङ्कन पत्र वापस फिर्ता लिइनेछ। यस प्रकारले राज्य चुनाव आयोगले यो घोषणा गरे सँगसँगै अब दार्जीलिङ पहाडको सम्पूर्ण राजनीति भनेको दार्जीलिङ पहाड केन्द्रित रहनेछ। खास गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लगायत अन्य दलहरू, तृणमूल कङ्ग्रेस आदिले सँगसँगै हाम्रो पार्टीले यो चुनावी गतिविधिहरू दार्जीलिङमा तेज गरिराखेको छ भनेदेखि अहिलेसम्म भारतीय जनता पार्टी, गोरामुमो लगायत गठबन्धन दलहरूले भने चुनावको रणनीति सार्वजनिक गरिहालेको छैन। अब उनीहरूको रणनीति के हुनेछ अनि विभिन्न राजनीतिक दलहरूले आफ्ना उम्मेद्वारहरूको घोषणा कहिले गर्नेछ भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। यसभन्दा अगाडि गोर्खा जनमुक्ति मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हाम्रो पार्टी लगायतले आफ्नो चुनावी गतिविधि दार्जीलिङमा तीव्र गरिसकेको छ भनेदेखि यो चुनाव 27 फरवरीमा हुने निश्चित भएपछि अब भाजपा लगायत गठबन्धन दलहरूको रणनीति पनि के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहनेछ। हामी खोजखबरमा दार्जीलिङ चुनाव नगरपालिकालाई लिएर विशेष कार्यक्रमहरू प्रस्तुत गरिरहनेछौँ। हेर्दै गर्नुहोला खोजखबर।